I love Takdah यहाँबाट चाहिँ सुरु हुन्छ है। तकदाह पस्ने यहाँबाट भित्र, यहाँबाट चाहिँ एन्ट्री गर्ने हो साथीहरू है। हेलो साथीहरू है, फेरि पनि हजुरहरूलाई मेरो यो भ्लगमा स्वागत गर्दै साथीहरू है, हजुरहरू सन्चो सुबिस्तै हुनुहुन्छ होला भन्दै म चाहिँ यहाँ तकदाह आएको थिएँ है। एकैछिन मेरो पर्सनल काम लिएर साथीहरू यहाँ एकैछिन यहाँ दिदीको दोकान अगाडि आइपुगेँ। यहाँ हेर्नुहोस् त, अब दिवाली अनि है दसहराको एकदमै यहाँ welcome छ है, सबैलाई स्वागत छ। अनि चाहिँ यहाँ हेर्नुहोस् त, मजाले अगाडि यहाँ बिक्री गर्ने यो सबै प्लान्टहरू है दिदीको मजाको छ है। हेर्नुहोस् है यहाँ अगाडि यस्तो दामी फुलिदिएको छ येल्लो कलरमा है। अनि क्याक्टसहरू पनि छ यहाँ, सकुलेन्टहरू है, मजाको रेडमा छ है रेड। यो चाहिँ अर्को डिजाइनमा रहेछ साथीहरू है सकुलेन्ट। अनि मेरो साथीहरू सबै भित्र छ है। म चाहिँ यहाँ हजुरहरूलाई प्लान्ट देखाएँ है। यहाँ अगाडि ब्यानर हेर्नुहोस्, यहाँनिर पर्छ। हजुरहरूले सेलरोटीदेखि लिएर टाकटुकै पाउनुहुनेछ है। यस्तो तरिकाले चाहिँ यहाँ फोन नम्बरहरू पनि राखिदिनु भएको छ। सबैलाई एडभान्समा नै ह्याप्पी दसरा। यहाँ हेर्नुहोस् है, फर्स्ट अफ अल त म यहाँ दिदीको पसलमा है। यहाँ हेर्नुहोस् है, घिउहरू ताजा ताजा है,
एसएचजीको पसल हो यो, ग्रुपको हो।
रोज ग्रुप है,
तकदाह जिपीकै हो म।
तकदाह जिपी रोज ग्रुपबाट दिदी हेर्नुहोस् यहाँ मजाले चटपटे बनाउनु हुँदैछ
हजुर, मिमी हाल्दैछु नि, हालिदिनु किन हालिदिनु?
है। ए आए मामफल हो कि बामफल है?
उयो छ, ननभेजमा छ कि भुजा हालिदिन्छु ल।
कसरी गोटा भन्नु त यो दिदी?
यो गोटामा छैन कि, 100 रुपिस केजी, 100 रुपिस हो।
100 रुपियाँ केजी।
केजीको चाहिँ 100 रुपिस हो।
यहाँ 100 रुपियाँ केजी दिँदो रहेछ है दिदीले चाहिँ।
हजुर,
अनि घिउहरू,
यो चाहिँ 550 होला। हजुर,
घिउ 550 रुपियाँ केजी है। अनि दिदीले एकदम अर्ग्यानिक अचारहरू बनाउनु भएको छ है।
हजुर, लसुनको होइन, मैले बहिनीहरूलाई बनाइदिएको।
के को यो लसुनको? ए यो चाहिँ रहेछ लसुनको है। हेर्नुहोस् है यहाँ प्राइस कति राखिदिनु भएको छ यसको?
त्यसको प्राइस त मेटेको छ कि 130 होला हौ।
130। लसुनको अचार कस कसलाई मनपर्छ है यहाँ तकदाहमा। ए यो रहेछ ताँबाको,
हजुर, चिया खाँदैछ। हजुर, मिक्सअप हो त्यो।
यो चाहिँ मिक्स रहेछ ताँबा है सबै। खै दिदीको साथी एकजना,
मेरो दिदी यहाँनिर चिया खान जानुभएको।
ए अर्को ठुलो दिदी चाहिँ चिया खानु जानुभएछ नि त। तपाईँको डल्ले हाम्रो डल्ले नेपाली जातिको फेभरेट डल्ले। कसरी दिनुहुँदैछ अहिले यो चाहिँ? अर्ग्यानिक आफ्नै घरमा फलेको है डल्ले खोर्सानी।
भनिसकेर क्या कन्टेन्टहरू
चटपटे पनि दिन थाल्यो। कति कतिको हालिदिएको हौ त्यो चाहिँ?
मैले 33 रुपियाँको बनाइदिएको
ए 33 रुपियाँको अरे। तिनजना यहाँ हाम्रो साथीहरूले खाने अरे नि त। झ्यालमुरी अर्डर छ।
त्यो खै कति हो त्यसको चाहिँ याद भएन।
भर्खरै मात्रै मोमो खाएर आएको, मैले त 100को खाएँ, यिनीहरूले 50-50को खायो।
अहिले भर्खर बिक्री त भयो कि फोन गर्दैछु, रेकर्डिङ नै गर्दैछु नि हौ।
मलाई त अलिक ज्यादा भोक लागिरहेको थियो।
त्यसले त डिमान्ड गर्नु सकेन है।
यिनीहरूले चाहिँ यहाँ चटपटे थप्दैछ है। म त चटपटे बनाएकोले वाक्कै भयो नि त। यहाँ घरि पनि छ यो अचारहरू, खारेको घिउ। उयो कालो कालो चाहिँ के हो दिदी? उयो हजुर, ए तितिरीको अचारहरू पनि रहेछ, 60 रुपिस ओन्ली।
यो तितिरीको अचार 60 रुपिस, 60 रुपिस हो तितिरीको चाहिँ।
म चाहिँ यहाँ दिदीको दोकान भिजिट गर्दैछु है कफीको लागि अरे।
चिया कफी
यहाँ कति क्युट है, सानो सानो हेर्नुहोस् है ग्लासहरू है। यहाँ गोर्खे चटनी पनि रहेछ आलुको। म त खासै सेलरोटी खानु भनेर आएको थिएँ नि त, छैन रहेछ आज त।
टी कफी पनि छ है।
ए पास राखेको खोर्सानीहरू पनि छ।
कफीहरू पनि छ, चिया पनि छ।
यो चाहिँ कसरी दिनुहुँदैछ बट्टाको?
हजुर, यो चाहिँ केजीमा दिन्छ।
केजीको कसरी छ यो पास दिएको?
यो अलिकति उयोभन्दा चाहिँ महँगो पर्छ हौ, 330 छ कि, त्योभन्दा चाहिँ अलिकति महँगो पर्छ।
अच्छा 350 बट्टाको।
तिनवटा हो चिया बहिनी, त्यति जस्तो पर्छ, पाउने चाहिँ दिन्छ।
यो चाहिँ पास भइसकिसकेको है मजाले।
होइन, प्लेन उयोमै नआएको।
सयपत्रीले साइनो केलाउँदै यहाँ हेर्नुहोस् है, सिलगढीको सयपत्रीहरू आइ पनि सक्यो।
ए
हाम्रो नेपालीहरूको बच्चै छ, फुलेको छैन। कहिले फुल्ने हो? डिसेम्बरतिर मात्रै फुल्छ। टक्कै है, म खाँदिनँ। अनि यहाँ देखाउँदैछु म हजुरहरूलाई, एकदमै हेर्नुहोस् त हातले बनाएको है फ्लावरहरू कति दामी दामी। यो फ्लावरहरू चाहिँ है यहाँ हेर्न सक्नुहुनेछ है। एसएसजीको कमाल चाहिँ यस्तो छ नि त, यी आफ्नै हातले सबै बनाएको है बुनेर।
हेर्नुहोस् त, चिटिक चिटिक परेको कस्तो मिठो मिठो कलर देख्नु सक्नुहुनेछ। अनि यहाँतिर किचनहरू है, मलाई चाहिँ जहाँ गए पनि यो सेतो सेतो मनपर्छ हौ।
के राम्रो रहेछ है किचन।
अन्त त मजाको छ है, बनावटहरू चाहिँ एकदमै मजाको छ है। हजुरहरूले चाबीतिर झुन्डाउनुहुन्छ कि है, ब्यागतिर झुन्डाउनुहुन्छ कि, आइसक्रिम स्टाइलको रहेछ है, है दामी है, मन पऱ्यो तपाईँलाई पनि? ए हेर्नु हुँदैछ हौ यहाँ है। यहाँतिर हेर्नुहोस् यी कस्तो कस्तो दामी छ हो, देख्नुभयो होला नि, रेड वाइट यस्तो झुन्डाउने यसरी टक्कै। ए क्लिपहरू पनि रहेछ, ए बटरफ्लाई लानुहुन्न तपाईँहरू, रबरहरू बुनेको, आमामे दामी रहेछ। हेयरब्यान्डहरू है छोरीहरूको लागि, हेर्नुहोस् त कति दामी दामी क्लिपहरू छ हो। यस्तो तरिकाले चाहिँ पुरै बनाउनुहुन्छ है फ्लावरहरू। हेर्नुहोस् त है, दामी दामी छ है ब्यागमा। यो पनि सबै हातले बुनेको हो। ए हेर्नुहोस् त है, कस्तो स्विट व्हाइट एन्ड रेड है, कति दामी देखेको साथीहरू हो। यस्तो दामी दामी छ है, को कसलाई मन पर्यो कमेन्ट गर्नु होला है साथीहरू। यहाँ तक्दा है दिदीको दोकानमा प्रशस्त पाइन्छ साथीहरू। यस्तो तरिकाले चाहिँ भरिराखेको छ है टन्नै। यहाँतिर पनि सनफ्लावरहरू। यहाँ फेरि हाम्रो तिनजना साथीहरू ड्याङ्के ड्याङ खाँदैछ झ्यालमुरी, यिनीहरूलाई चाहिँ है। कोपिलाहरू पनि छ। ए एन्थोनियम क्वालिटी कस्तो मजा मजाकै भरेर राख्ने, योहरू चाहिँ सबै भेराइटी भेराइटीको रहेछ। कोपिलाहरू पनि छ मजाले है फुलेको, रेडमा है येल्लो, कस्तो दामी र पनि छ। चटक्कै दसैँको लागि सजाउनेहरू सबै यहाँ यस्तो ब्यागहरू पनि छ है, सिम्पल के के हाल्नुलाई यस्तो ब्यागहरू है। ए अचारहरू पुरै छ हेर्नुहोस् है। यो अस्ति ट्रेनिङ भएर चाहिँ यस्तो खालके ब्यागहरू थुङ्गाहरू बनाएको हो यो एसएसडीबाटै सबै प्याकिङ गर्ने। यस्तोहरू छ यी झोलाहरू माथि माथि छ ब्यागहरू है। ए फ्लावरहरू देख्न सक्नुहुनेछ हो मजाले। यहाँतिर चियापत्तीहरू रहेछ भेराइटी भेराइटीको है, टीहरू यस्तै। हेर्नुहोस् त यहाँ गुन्द्रुकहरू पनि रहेछ। यो गुन्द्रुकहरू चाहिँ कसरी छ दिदी? गुन्द्रुकहरू चाहिँ गुन्द्रुक लानु पर्यो 20 रुपियाँ प्याकेट अरे है, म लाने हो। यहाँ सोध्नु हुँदैछ दिदीहरूले है, ब्यागहरू पनि हेर्नु हुँदैछ। माथि माथि यो बुनेको ब्यागहरू छ है। यो चाहिँ तामाङ जातिहरूलाई पुरा चाहिन्छ कोकोमेन्दो, खुकुरीको दाप जस्तो देख्दो रहेछ हौ। हेर्नुहोस् त यहाँ यस्तो ब्याजहरू पनि पाउँदो रहेछ है, ढाकाको ब्याजहरू पनि पाउँदो रहेछ है। कति क्युटी बुनेको सबै यस्तो तरिकाले चाहिँ सजाइराखेको छ है। अस्ति म आउँदा चाहिँ यहाँ भर्खर बनाउँदै थियो है, अहिले चाहिँ कम्प्लिट बनिसकेछ। नानीहरूको लागि स्वेटर है, विन्टरको लागि हेर्नुहोस् त सबै हातले बुनेको है साथीहरू, देख्नुहुँदैछ नि सबै हातले बुनेको मजाकै। यो चाहिँ खुल्लामा रहेछ, ढाका टोपीहरू रहेछ मजा मजाको है। हेर्नुहोस् त बुनेको पर्सहरू, व्हाइट एन्ड पिङ्क है, मजाको रहेछ पर्स है। टोपीहरू यहाँ रहेछ, स्वेटरहरू बुनेको सेटमा रहेछ। यो चाहिँ सानो बेबीको लागि टोपी मजा है। हेर्नुहोस् त यहाँ माथि चाहिँ त बुनेको ब्यागहरू छ है, हजुरहरूलाई देखाएँ। यहाँ पर्दाहरू पनि रहेछ चटक्कै, सबै थोक पाइन्छ है साथीहरू, यहाँ सबै थोक पाइन्छ। यो मटकामा चाहिँ के पाउँछ दिदी? यस्तोमा दिन्छ? ल अहिले चाहिँ यस्तो रहेछ है सिस्टम, मटका भरिभरि है चियाको लागि ग्लास। प्लास्टिकहरू चाहिँ अब ब्यान्ड भएको हो नि त है, एकदम ब्यान्ड हो अब चाहिँ।
अब यो पेपर प्लेटहरू जति पनि हाम्रो पेपर ग्लासहरू चाहिँ हामीले ल्याएको थियोहरू मात्रै युज गर्नु पाएको कि 3 महिनाभित्रमा चाहिँ हामीले क्लियर गरिहाल्नुपर्छ, चलाउँदैन अब।
हजुर सबै। हजुर, नभए चाहिँ पाउँदैन। हजुर।
तर यो चाहिँ होइन, यहाँ
यो चाहिँ हामीलाई 3 महिना चाहिँ पर्मिसनै छ, सकिहाल्नु हो।
हजुर।
मेन जुन चाहिँ त्यो जहाँबाट बनिन्छ त्यो नै ब्यान गर्नु पर्छ।
आउनै भएन है खासमा चाहिँ।
म त प्याज काटेर मोमो बनाउनु कि।
हजुर हजुर, गयो नि हौ।
तपाईँको बत्ती ट्याक्कै गरेर गयो त।
यहाँ आउनुभयो ठुल दिदी। फर्सी लाम्चे फर्सी हेर्नुहोस् है, बस्तीबाट ल्याएको।
तिमीहरूको स्ट्यान्ड दिन्छु ल म।
यो इस्कुसहरू चाहिँ कसरी केजी हो?
इस्कुस चाहिँ त्यो सेल भइसकेको छ नानी, सरहरूले लानुहुन्छ।
ए लगेको हो?
30 रुपियाँ किलो हो।
ए हजुर,
30 रुपियाँ थियो।
हेर्नुहोस् है, जरामा आइसके, बिक्री भइसकेको रहेछ। हामी ढिलो भएछौँ।
डल्ले खोर्सानी छ ल, डल्ले खोर्सानी छ 330 रुपियाँ।
चम्चीहरू पनि 330 रुपियाँ।
घिउ छ 6 रुपियाँ, 600 रुपियाँ, 600 रुपियाँ।
चम्चीहरू पनि सबै काठको।
अचारहरू सस्तो हुँदैछ कि बहिनीहरूले यहाँ?
ट्याग लगाएको छैन रहेछ। दामहरू चाहिँ 120।
डल्लेको छ त्यो 120 तितिरीको, यो तितिरीको छ होइन तिमीहरूले हेर्छ।
हुन्छ,
यो सानो छ 30 रुपियाँ, यो ठुलो छ 60 रुपियाँ, अनि यो 100 रुपियाँ, 120 डल्ले।
30 रुपियाँ छोटा, ठुलो छ 60। यिनीहरू चाहिँ 120।
यो डल्ले चाहिँ 120 हो, यो 160 डल्ले।
हजुर, ल दामी रहेछ।
यो हामीले बनाएको, हाम्रो मसला हालेर बनाएको।
सँगै एसएसडी टिमबाट चाहिँ है बनिएको।
अनि यो चाहिँ 70 रुपियाँ ताँबा मिक्स।
हजुर, सबै तपाईँहरूले बनाउनु भएको है।
पानी त बोतलमा छ नानी,
मजाले सबै हामीले बनाएको।
अन्त यसरी है पाइन्छ है
भर्खर एकछिन।
यो ताँबा, यो पनि ताँबासँग मिसाएको यो नि, यो पनि 120हरू हो, 120।
ताँबाको सबै मिसिएको। तित्तिरीको चाहिँ मिठो होला हौ है।
यो घिउ चाहिँ 200
हजुर, खारेको घिउ 200।
खारेको यो चाहिँ।
खै तान त हेरौँ। खारेको घिउ 200 आएन त हौ।
तिमीहरूको फोन होइन रहेछ हराएको,
फोनहरू रहेछ यहाँ त।
होइन, ब्यान्ड गरेको होला यो। ए प्याकिङ हो नि।
प्याकिङ हो त्यो।
मलाई पनि
प्याकिङ। पुच्का पनि खाँदैछ है सबैजनाले। खाइसक्यो होइन एकदम। ल देख्नुभयो होला यहाँको कलेक्सन है साथीहरू। पुच्का पनि टेस्ट गर्ने अरे हाम्रो फ्रेन्डहरूले। यहाँनिर पुच्का पनि खाँदैछ। मसला बनाउनु हुँदैछ दिदीले। कसरी दिनुहुँदैछ पुच्काहरू चाहिँ? हजुर,
20 रुपियाँ।
20 रुपियाँको कतिवटा हौ? 6 पिस। 20 रुपियाँको।
अलिक सस्तो रहेछ है।
हामी चाहिँ 8। यहाँ चाहिँ 20को 6 पिस रहेछ है पुच्का साथीहरू।
तिमीहरूको त्यो
यहाँ यिनीहरूले टेस्ट गर्ने अरे है। ल साथीहरू, मैले देखाएँ के कस्तो लाग्यो यहाँको कलेक्सन हजुरहरूलाई है।
सुप त लाग्दैन नि,
हेरेर चाहिँ कमेन्ट गर्ने। यहाँ सबले हेर्दैछ साथीहरू है।
किनिदिनु पऱ्यो नि त।
हेर्नुहोस् त, क्यान्डलहरू रहेछ है साथीहरू।
बनाउँछ नि तल हाम्रो उयो।
हुन्छ, क्यान्डलहरू चाहिँ कति अरे यिनीहरू?
त्यहाँ दाम छ त अगाडि, 50, 100 रुपिसहरू।
ए यहाँ ट्याग लगाइदिएको रहेछ नि।
350 100
ए
सानो है उयोहरू भाइ।
200। 300 रहेछ, 350 रहेछ।
सबै क्यान्डलहरू सबै मजाले है। दिवालीतिर बाल्दा पनि भयो।
भयो।
कस्तो मिठो कलरकै हेर्नुहोस् त।
यहाँ त हुँदैन।
ए दिवालीमा चट्टै बाल्ने क्यान्डलहरू रहेछ है।
म त फेरि यसो कुर्सी त हुन्छ नि त।
हुन्छ,
यो त कुर्सी
लु खाइहाल्नु।
मन परेन तिमीहरूलाई रबरहरू?
ल।
ल है, लैजाइ लैजाइ तिमीहरू पनि हेर है सबैजनाले। यहाँ पहिले है ट्राई गर्दैछ।
लेखेर नि डायरी बनाइदिइराखिदिन्छु ल, लेखिराखिदिनु न एउटा
ओके, मेरो ब्ल्याक टी पनि रेडी भयो, खाँदैछु।
योहरू चाहिँ
नै। फेरि टेबल पनि पुरै हात पनि।
दिदीहरूले दिनुभएको है चिया खाँदैछ है फिक्का, एकदमै मिठो लाग्छ नि त।
यो पनि जसलाई दिएर नम्बर निर्जला।
ल अलमोस्ट अब म पनि यहाँबाट गएँ। ल दिदीहरू है, ओके फेरि पनि आउने छु है।
हुन्छ, बाई बाई, आउनुहोस् ल फेरि।
ल ठुलो दिदी बस्नुहोस् है। ल यस्तै छ है, म यहाँबाट चाहिँ निस्केको। अब मेरो साथीहरू सबै यता गएको छ। ल साथीहरू जाँदैछु म अगाडि। नक्कली च्याप्टेसन हो यो चाहिँ है, डान्सतिर गर्दा हौ त्यो देखाउन त जुनहरू है। यहाँ आन्टीको दोकानमा सबै पाइन्छ। यस्तो चाहिँ अर्को टाइपको चाहिँ छैन है, ठ्याप्पै मात्रै लाउने, यो चाहिँ झुन्डाउने रहेछ है। फुली हेर्दैछु है। यहाँ आज आन्टीको पनि है यसरी बिक्री गर्नुहुन्छ। छोरी चेलीको गरगहना सबै, कानको कि नाकको हो, नाकको फुली, कानको फुली,
कानको होला कि नाकको हो? कानको पो होला ए, नाकको पो होला है, नथा।
कानको ए नाकको रहेछ यो। हजुर, नाकको यो मुन्द्री यस्तो के भन्छ यस्तोमा लाउने बुलाकी हौ, बुलाकी, नाकमा लाउने बुलाकी रहेछ। हेर्नुहोस् है, आफ्नो नेपाली वेशभूषासँग लगाउने है। यो चाहिँ शिरमा लाउने है, शिरफुल, यो चाहिँ हो शिरफुल है।
सेलफुल, यो सेलबन्दी लगाउने।
शिरबन्दी छ मगर ड्रेसमा चटक्कै है, दामी। त्यस्तो स्टाइलको छैन क्या है, चेप्टो चेप्टो चाहिँ कानको चाहिँ। मलाई चाहिँ अर्को टाइपको चाहिएको थियो, त्यो लामो हुन्छ नि त झुन्डिने। शिरफुल शिरबन्दी है, बुलाकी नाकको फुलले जस्तै यहाँ खोताल्दै हेर्नु हुँदैछ आइटमहरू, जुनहरू। ए यो चाहिँ जुन रहेछ है, यो चाहिँ जुन सानो डिजाइनमा जुन तारा, यो पनि माथि लगाउने शिरबन्दीको छेउमा। एकैछिन
ताजै छ होला नि है।
मिठाईको दोकानतिर आइपुग्यौँ हामी है।
1 देखि 4सम्म 100 रुपियाँ पावा, 400 रुपियाँ किलो।
100 रुपियाँ पावा, 400 रुपियाँ किलो है। ताजा ताजा रहेछ, थरी थरीको डोनट है, क्रिम रोल। यहाँ चाहिँ बिस्किटहरू मात्रै फ्लेभरको रहेछ।
ब्रेडमा।
ब्रेडमा हुँदैन है अन्डाहरू। नरिवलको रहेछ, चक्लेटी फ्लेभर। यस्तो खालको सादा सादा केकहरू छ है, दामी दामी लु है साथीहरू है। पेस्ट्री कुन चाहिँ यो पेस्ट्रीहरू लगेको?
पुरानो।
खोइ अम्बो है, ए दामी दामी रहेछ पेस्ट्रीहरू। कसरी हो? यहाँ हेर्नुहोस् है, टोस्ट एकदमै ताजा ताजा छ है, यहीँ बनिँदो रहेछ, बढिया बढिया सबै यहीँ बिस्किटहरू है। यसरी पाइन्छ कफी खानेको लागि। हामी चाहिँ केकहरू लिने एकैछिन है, सादा अन्डा बेगरको। ल ल साथीहरू, कस्तो लाग्यो हजुरहरूलाई है? हेर्दै गर्नुहोस् यो आजको मेरो भ्लग। 100 रुपियाँ पावा सबै योहरू है, बनहरू छ है।
कुन चाहिँ यो बाहिरको हो?
भैया यो छेउको चाहिँ कसरी पावा हो यिनीहरू?
यो होइन,
100 रुपियाँ पावा रहेछ।
190 है।
उसो भए चाहिँ यो लानु पर्यो 200को साथीहरू, मिठो हुन्छ है यो, मलाई पुरा मनपर्छ नरिवल यसको। ओके साथीहरू है, हामी चाहिँ भर्खर काम सक्यौँ होइन। यहीँ तकदाको नजारा यस्तो भइरहेछ है। आजको वेदर चाहिँ हेर्नुहोस् है साथीहरू। हाम्रो गाडी चाहिँ यहाँ अगाडि आउँछ, यहाँनिर चाहिँ जहाँनिर चाहिँ गोर्खे हाटहरू लाग्ने गर्छ। अहिले चाहिँ गाडी स्ट्यान्ड भइराखिदिएको छ है साथीहरू। यहीँ मेरो साथी म है, आधी ऊ पर जाँदैछ अनि म पनि जाँदैछु साथीहरू। के कस्तो लाग्यो आजको यो मेरो भ्लग हजुरहरूको लागि हेर्दै गर्नुहोस् है। अलिकति हामी चाहिँ हिँडेर आयौँ, किनभने पुरा बाटो यस्तो छ नि त यहाँनिर चाहिँ एकदमै खराब खराब भइदिएको छ हो। जग्गा जग्गा पानीहरू छ खाल्टाखुल्टी। अलिअलि सपिङहरू पनि गऱ्यो मेरो साथीहरूले। यहाँनिर आइपुग्यो हामी चाहिँ। यस्तो छ है ल साथीहरू। पानी परेर चाहिँ नि एकछिनको पानीले यस्तो डरलाग्दो भल है बगिदियो कि साथीहरू, यी देख्नुहुँदैछ। ल मेरो साथीहरू पर पुग्यो। ओके हेर्दै गर्नुहोस् आजको यो मेरो भ्लग। अगाडि चाहिँ गाडी आउँछ, यस्तो छ है। तकदामा त जहिले न तहिले यतिकै हो फकिलाग्नु चाहिँ। I love Takdah यहाँबाट चाहिँ सुरु हुन्छ है तकदा पस्ने, यहाँबाट भित्र, यहाँबाट चाहिँ एन्ट्री गर्ने हो साथीहरू है। ल हामी चाहिँ यहाँ गाडी भएकोमा जाँदैछौँ। ओके साथीहरू, कस्तो लाग्यो आजको मेरो भ्लग? यति भन्दै यहीँ राख्दछु, फेरि पनि अर्को भ्लगमा उपस्थित हुनेछु साथीहरू है। सबै सबैलाई बाई।